नमस्कार सबैजनालाई, म सुभाष कुमार कुशवाहा। नयाँ पाँचवटा आइपिओ आउन लागेको छ, यिनीहरूको नै बारेमा आज थोरै कुरा गर्नेछु। पाँचवटा आइपिओ कुन कुन आउन लागेको छ, कति किता एप्लाई गर्न मिल्छ, सेयर भ्यालु पर किता कति एमाउन्टहरू हुन्छ भन्ने बारे हामी यो सबै भिडियो यसै भिडियो मार्फत सबै डिटेलहरू इन्फर्मेसन लिन्छौँ। सबभन्दा नम्बर 1 सेयर लिस्टमा भएको आइपिओको कुरा गर्दाखेरि सागर डिस्टिलरी रहेको छ। यो चाहिँ तपाईँको नयाँ आइपिओ आउन लागेको छ। यसको टोटल युनिट भन्दाखेरि तपाईँको 14,52,000 रहेको छ। यसको पर किताको सेयर भ्यालु कुरा गर्दाखेरि 100 रुपिज रहेको छ। ओपनिङ डेट चाहिँ अहिलेसम्म तोकेको छैन। ओपनिङ क्लोजिङ डेट र लास्ट क्लोजिङ डेट अहिलेसम्म तोकेको छैन। यसको इस्यु म्यानेजर मुक्ति क्यापिटल लिमिटेड हुनेछ। त्यसै गरी दोस्रो नम्बरमा बुगल हाइड्रो लिमिटेड रहेको छ। यसको युनिटको कुरा गर्दाखेरि 29,05,000 यसको युनिट टोटल रहेको छ। त्यसै गरी यसको पनि पर सेयरको भ्यालु गर्दाखेरि पर किताको 100 रुपिस रहेको छ। यसको नि अहिले ओपनिङ डेट क्लोजिङ डेट तोकेको छैन, अहिले तपाईँको यो आएको छैन। त्यसै गरी यसको इस्यु म्यानेजर चाहिँ हिमालयन क्यापिटल लिमिटेड हुनेछ। अर्को चाहिँ तपाईँको रिलायन्स स्पाइनिङ मिल। रिलायन्स स्पाइनिङ मिल यसको टोटल युनिट गर्दाखेरि भन्नुपर्दाखेरि 11,55,960 रहेको छ। भनेपछि यसको प्राइस पर किता 820 रुपिज रहेको छ, 820.80 रुपिज रहेको छ। त्यसै गरी यसको पनि अहिले तोकेको छैन, ओपनिङ र क्लोजिङ डेट तोकेको छैन। यसको issue manager Global IME Capital Limited रहेको छ। त्यसै गरी तपाईँको जेइएल झापा इनर्जी लिमिटेड रहेको छ। यसको चाहिँ टोटल युनिट भन्नु पर्दाखेरि 9,50,475 रहेको छ। यसको पर किताको प्राइस चाहिँ 100 रहेको छ। त्यसै गरी यसको इस्यु म्यानेजर चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ। अर्को लास्ट भन्दाखेरि 5 नम्बरमा भन्दाखेरि Bandipur Cable Car and Tourism Limited रहेको छ। यसको चाहिँ टोटल युनिट भन्नुपर्दाखेरि 58,60,000 रहेको छ। भनेपछि यसको पर प्राइस चाहिँ पर किता प्राइस 100 रुपिज रहेको छ। यसको नि ओपनिङ डेट क्लोजिङ डेट अहिले तोकेको छैन। यसको इस्यु म्यानेजर चाहिँ Nepal SBI Merchant Bank Limited हुनेछ। यी पाँचवटा आइपिओ हुन् जुन चाहिँ अहिले आउन लागेको छ। यीमध्ये तपाईँको Bandipur Cable Car and Tourism Limited चाहिँ 58,60,000 ओपन गरेको छ, जसमा तपाईँको 5,86,000 मान्छेलाई पर्ने चान्स छ, मिस पर्छ, 5,86,000 मान्छेलाई पर्छ। यसमा पर्ने चान्स चाहिँ धेरै छ। अर्को चाहिँ सेकेन्डमा तपाईँको बुगल हाइड्रो लिमिटेड रहेको छ। यसको नि 29,05,000 छ। यसमा पनि तपाईँको 2,09,500 मान्छेलाई पर्न सक्छ। अनि अरू पनि सागर डिस्टिलरी यिनीहरू चाहिँ मतलब नर्मल नै छ, यो सधैँ खोलिरहेको आइपिओ जति एभरेजमा हुन्छ त्यतिकै छ। यो पाँचवटा आइपिओ पर्दाखेरि तपाईँको दुईवटा आइपिओ चाहिँ स्योर छ, 100मा तपाईँको 60% चाहिँ पर्ने चान्स छ। अरू चाहिँ तपाईँको अब लकी मानौँ न त्यस्तो हो। यो चाहिँ पाँचवटा आइपिओ चाहिँ यहाँ आउन लागेको छ। यसमा बन्दीपुर केबल चाहिँ यसमा 100मा 70%सम्म तपाईँलाई पर्ने चान्स छ, किनभने यो बढी एमाउन्टमा बढी युनिटमा खोलेको हो। अनि जसले गर्दाखेरि तपाईँको यो 5,86,000 मान्छेलाई पर्ने तपाईँको यसको चान्स छ। त्यही भएर यी डेटहरू तपाईँ हेर्दै गर्नु अनि यो पाँचवटा आइपिओ चाहिँ भर्नुहोला भन्ने बारेमा मैले जेन्टल रिमाइन्डिङ गराइदिएको। Thank you for watching our video. Please subscribe our channel to get more video like this.